निर्मला पन्त हत्याकाण्डको पर्दाफास कहिले? न्यायको पर्खाइमा बितेको 2898 दिन र राज्य संयन्त्रले लुकाएको त्यो डरलाग्दो रहस्य, भिडियोमा देखिएको त्यो सूक्ष्म अपराध र प्रमाण नष्टको श्रृङ्खला, मुख्य छानबिन ढिलो हुनुको कारण र अपराध लुकाउन गरिएको हरकत, घटनास्थल उखुबारीमा होइन भन्ने प्रमाणहरू, रवि लामिछानेको वचन र सुदन गुरुको एक्सनमा को को परिसके, को को पर्न बाँकी छ, साँच्चै न्याय पाउला त? निर्मलाको परिवारको अवस्था, अब अनुसन्धान कसरी सुरु गर्ने र कुन ठुला माछा पक्राउ पर्लान्? आउनुहोस् दर्शकवृन्द, आजको भिडियोमा अहिलेसम्मकै सबै कुरालाई केलाएर एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। नमस्कार, म हो कार्यक्रम प्रस्तोता चन्द्रमान राई। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या भएको आज करिब 8 वर्ष पुग्न लागेको छ। 2075 साल साउन 10 गते घटेको त्यो जघन्य अपराधदेखि आज सन् 2026 जुलाई 2 सम्म आइपुग्दा ठ्याक्कै 7 वर्ष 11 महिना र 7 दिन बितिसकेको छ। दिनको हिसाबले गणना गर्दा 2898 दिन र घन्टाको हिसाबले हेर्दा 68,550 भन्दा बढी घन्टा बितिसकेको छ। तर यति लामो समय, यति धेरै दिन र यति हजारौँ घन्टा बितिसक्दा पनि न्यायको तर्जुमा एउटी अबोध बालिकाको चित्तको खरानीले इन्साफ पाउन सकेको छैन। दर्शकवृन्द, यो केवल एउटा हत्याको अनुसन्धान मात्र थिएन, यो सिङ्गो राज्य संयन्त्र कसरी एउटा अपराध लुकाउन र अपराधीलाई बचाउन लागि पर्छ भन्ने कुराको सबैभन्दा डरलाग्दो नाङ्गो उदाहरण थियो। आज हामी यसै विषयमा उठेको तमाम प्रश्नहरू, प्रमाण नष्ट गरिएका दृश्यहरू र न्यायको पर्खाइमा रहेको तथ्यहरूको विस्तृत शल्यक्रिया गर्दैछौँ। भिडियोमा उखुबारीको हिलो र पानी जमेको खाल्टोमा निर्मलाको शव भेटिएको स्थान देखिन्छ। त्यहाँ प्रहरी अधिकारीहरू र केही स्थानीय व्यक्तिहरू उभिएका छन्। एकजना महिलाले लट्ठीको सहायताले हिलो पानीबाट निर्मलाले लगाएको सुरुवाल प्यान्ट निकालेर त्यही पानीमा चोपल्दै, धुँदै, पखाल्दै गरेको प्रष्ट देखिन्छ। छेउमा नेपाल प्रहरीका जिम्मेवार अधिकारीहरू मूक दर्शक बनेर हेरिरहेका छन्। घटनास्थलको मुचुल्का उठाउने बेलामा यस्ता कार्य गर्नु कुनै पनि हालतमा उचित होइन। यो अनुसन्धानको सामान्य सिद्धान्त विपरीत गम्भीर अपराध हो। मुचुल्का भनेको घटनास्थलको जस्तो अवस्था छ त्यसैलाई त्यही रूपमा लिपिबद्ध गर्ने हो र प्रमाणहरू सुरक्षित गर्ने प्रक्रिया हो। पानीमा कुनै पनि शङ्कास्पद कपडा वा वस्तु यसरी डुबाउँदा वा पखाल्दा त्यसमा रहेको जैविक प्रमाणहरू पूर्ण रूपमा नष्ट हुन्छ। बलात्कार जस्तो जघन्य अपराधमा अपराधीको वीर्य, रौँ, रगत, पसिना वा छालाको अंश, डिएनए त्यही कपडामा टाँसिएको हुन्छ। जब त्यो सुरुवाललाई हिलो पानीमा चोपलेर पखालियो, अब अपराधीसम्म पुग्ने सबैभन्दा बलियो एक मात्र वैज्ञानिक प्रमाण डिएनए र फरेन्सिक ट्रान्स सधैँको लागि बगेर गयो। यसैले हो अनुसन्धानलाई वर्षौँसम्म अल्झ्याउने र अपराधीलाई उम्काउने सबैभन्दा ठुलो आधार तयार गरियो। त्यो अन्जानमा गरिएको गल्ती थिएन, यो प्रमाण मेटाउन गरिएको सुनियोजित षड्यन्त्र थियो भन्ने कुरा अनुसन्धानका विज्ञहरूले बारम्बार बताउँदै आएका छन्। यो घटनाको छानबिन यति ढिलो हुनुको मुख्य कारण नै सुरुवाती चरणमा प्रहरी र अनुसन्धान अधिकारीहरूबाटै प्रमाण नष्ट गरिनु हो। अपराध लुकाउन के केसम्म गरिएन। निर्मलाको सुरुवाल पानीमा पखाल्यो, शवको गोप्य अङ्ग पखालेर सफा गरियो, भजाइनल स्वाब सङ्कलन गर्दा चरम लापरवाही गरियो र घटनास्थललाई सुरक्षित गर्नुको साटा भिडमभिड गरेर सबै डोप र पाइलाहरू मेटाइयो। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, अघिल्लो सरकार र तत्कालीन प्रहरी नेतृत्वले यो घटना लुकाउन अनेकौं प्रपञ्च रचे। वास्तविक अपराधी खोज्नका साटा प्रमाणहीन अवस्थामै मानसिक सन्तुलन ठिक नभएका दिलीप सिंह विष्टलाई मुख्य अभियुक्त बनाएर सार्वजनिक गर्यो।
जब उनको डिएनए मिलेन र जनस्तरबाट चर्को विरोध भयो, तब उनलाई छाड्न बाध्य भयो। त्यसपछि विशाल चौधरी, प्रदीप रावल जस्ता निर्दोष युवाहरूलाई पक्राउ गरी चरम यातना दिएर जबरजस्ती अपराध कबुल गर्न लगाइयो। तत्कालीन सरकारले भिआइपी र पहुँचवाला व्यक्तिहरूको कल डिटेल र टावर लोकेसनको सूक्ष्म अनुसन्धान गर्नै चाहेन। यसले गर्दा अनुसन्धान सधैँ शून्यको वरिपरि मात्र घुमिरह्यो। यस डरलाग्दो रहस्यमा सुरुदेखि नै कञ्चनपुरको तत्कालीन उच्च पदस्थ अधिकारीहरू र स्थानीय सम्भ्रान्त वर्गको व्यक्तिहरूको नाम मुछिँदै आएको छ। विशेष गरी तत्कालीन एसपी दिल्लीराज विष्टका छोरा किरण विष्ट, तत्कालीन मेयरका भतिजा र स्थानीय होटल व्यवसायीका छोरा आयुष विष्टको नाम जनस्तरबाट तीव्र रूपमा उठ्यो। तर उनीहरूलाई सामान्य सोधपुछ गरेर बिना कुनै गम्भीर अनुसन्धान क्लिन चिट दियो। यसबाहेक निर्मला जुन घरमा होमवर्क गर्न गएकी थिइन्, ती बम दिदीबहिनी रोशनी बम र बबिता बमको भूमिका सुरुदेखि नै शङ्कास्पद रह्यो। उनीहरूलाई पक्राउ त गरियो, तर ठोस प्रमाणको अभाव देखाउँदै अनुसन्धानको दायराबाट बाहिर निकालियो। यो घटनाको दोषी भन्दै दिलीप सिंह विष्ट, प्रदीप रावल र विशाल चौधरीलाई पक्राउ गरिए पनि उनीहरू निर्दोष साबित भए। साँच्चै भन्ने हो भने जो पक्राउ पर्नुपर्ने थियो उनीहरूलाई राज्यले सुरक्षा दियो र निर्दोष थिए उनीहरूलाई अपराधी बनाउने खेल खेलियो। जुन उखुबारीमा निर्मलाको शव भेटिएको थियो त्यो त्यहाँ गरिएको मुख्य घटनास्थल होइन भन्ने धेरै प्रमाणहरू छन्। पहिलो कुरा, बलात्कार र घाँटी निमटेर हत्या गर्दा त्यहाँ सङ्घर्ष भएको हुनुपर्छ, तर त्यहाँ हिलो माटो सङ्घर्षको कुनै ढोप वा निशाना थिएन। दोस्रो, निर्मलाको साइकल र किताबहरू जसरी चिटिक्क मिलाएर राखिएको थियो। तेस्रो, राति पानी परेको थियो, तर निर्मलाको शव र कपडाको अवस्था हेर्दा पानीले भिजेको र हिलोमा लतपतिएको जस्तो स्वाभाविक देखिँदैन थियो। यसको अर्थ बलात्कार र हत्या अन्यन्त्रै सुरक्षित र गोप्य स्थानमा सायद कुनै घर वा कोठामा गरिएको थियो र पछि रातिको समयमा शव ल्याएर उखुबारीमा फ्यालिएको थियो। एउटी 13 वर्षकी बालिका अपहरण, बलात्कार, हत्या र त्यसपछि शवलाई सुरक्षित रूपमा अर्को ठाउँमा व्यवस्थापन गर्नु कुनै एकजना सामान्य व्यक्तिको मात्र पहुँचले सम्भव देखिँदैन। प्रहरीको फरेन्सिक रिपोर्टले एउटा मात्र पुरुषको डिएनए भेटिएको दाबी गरे पनि अनुसन्धानका विज्ञहरू र घटनाको प्रकृतिले यो सामूहिक बलात्कार, ग्याङ रेप हुन सक्ने वा हत्याको शव व्यवस्थापनमा एक वा एकभन्दा बढी शक्तिशाली व्यक्तिहरूको संलग्नता रहेको बलियो अनुमान गर्छ। प्रमाण नष्ट गर्न सिँगै प्रहरी प्रशासनलाई जसरी प्रभावित पारियो, त्यसले त्यो घटना संलग्न व्यक्तिहरू एक्ला र सामान्य नागरिक थिएन भन्ने पुष्टि गर्छ। राजनीतिक नेतृत्वले निर्मला पन्तको न्यायलाई सधैँ भोट ब्याङ्क जस्ता लोकप्रियता विषय बनाउँदै आए। रवि लामिछानेले गृहमन्त्री बन्न बित्तिकै निर्मला पन्तको हत्यारा पत्ता लगाउने फाइल पहिलो हस्ताक्षर गरेर ठुलो वचन दिएका थिए, तर फाइलमा गरिएको हस्ताक्षरले मात्र न्याय दिँदैन रहेछ भन्ने कुरा समयले प्रमाणित गरिसकेको छ। निर्देशन र समितिहरू बन्ने क्रम जारी छ, तर नतिजा अझै शून्य छ। जबसम्म प्रमाण नष्ट गर्ने प्रहरी अधिकारीहरूलाई नै मुख्य अभियुक्त बनाएर उनीहरूको मुख खोलिँदैन, तबसम्म मैदानको नतिजा जस्तो सुकै देखाए पनि त्यो केवल स्टन्ट मात्र साबित हुनेछ। आज निर्मलाको घरमा शून्यता छ। आमा दुर्गादेवी पन्त र बाबु युवराज पन्तको आँखामा आँसु सुकिसकेको छ। न्याय माग्दा माग्दै यज्ञराज पन्तको मानसिक सन्तुलन बिग्रियो। उनी सडकमा बरबराउँदै हिँड्ने अवस्थामा पुगे। पछि राज्यले दिएको राहत रकम बुझेको विषयमा परिवारभित्रै र समाजसँग फाटो ल्याउने काम पनि राज्य सत्ताले नै गर्यो। आज उनीहरू भनिरहेका छन्, हामीले न्यायको आशा मारिसक्यौँ, राज्य नै अपराधी लुकाउने बचाउने लागेपछि हामी गरिबको कसले सुन्ने आवाज। त्यसैले अब अनुसन्धानको सुई उल्टो दिशाबाट घुमाउनु पर्छ। सबैभन्दा पहिले ती ठुला माछाहरू पक्राउ गर्नुपर्छ जसले घटनास्थलमा निर्मला पन्तको सुरुवाल धुने आदेश दिए।
जसले शव मुचुल्का नबनाई हतार हतार उठाए र जसले भिआइपी आरोपितहरूलाई अनुसन्धानको दायराबाट भगाए। तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसएसपी दिल्लीराज विष्ट, इन्सपेक्टर जगदीश भट्ट लगायत घटनास्थलमा पुग्ने पहिलो टोलीलाई कडा कानुनी दायरामा ल्याएर इन्टरोगेसन नगरी यो रहस्य खुल्दैन। उनीहरू कसको दबाबमा प्रमाण नष्ट गरे, बम दिदीबहिनीको कल डिटेल र त्यो रातको उनीहरूको मुभमेन्टको पुनः डिटेल फरेन्सिक विश्लेषण हुनुपर्छ। निर्मला पन्तको बलात्कार र हत्या प्रकरण अब एउटा सामान्य आपराधिक घटना मात्र रहेन, यो नेपालको न्याय प्रणाली, प्रहरी प्रशासनको विश्वसनीयता र राज्य दायित्वमाथि लागेको सबैभन्दा ठुलो कलङ्क हो। जबसम्म वास्तविक अपराधी हत्कडी लगाएर सार्वजनिक हुँदैनन् तबसम्म निर्मलाको आत्माले शान्ति पाउने छैनन् र नेपाली समाजले राज्यलाई विश्वास गर्ने छैनन्। न्याय ढिलो हुनु भनेकै न्याय नदिनु हो। र दर्शकबिन, भर्खरै गरेको अनुसन्धान प्रक्रियाले अब तत्कालीन छानबिन हुनेछ, दोषीलाई कारवाही हुनेछ, निर्दोषी व्यक्ति फस्ने छैन न निर्मला पन्तको परिवार र 3 करोड नेपालीहरू नेपाल सरकारप्रति आभारी हुनेछ भन्ने विश्वासको साथ पक्कै पनि यो देशमा उज्यालो आउनेछ र निर्मला पन्तले न्याय पाउनेछ, उहाँहरूको परिवारमा शान्ति मिल्नेछ भन्दै म कार्यक्रम प्रस्तोता चन्द्रमान राई बिदा माग्न चाहन्छु। हस्त नमस्कार।